श्रीमान खसीको मासु ल्याएर घर पुग्दा श्रीमती नै छैन, श्रीमती नै फरार। दर्शकवृन्द हेर्नुहोस्, श्रीमानको सोच यस्तो थियो कि सँगै बसेर खसीको मासु खाउला भन्ने सोचले खसीको मासु ल्याएर घर पुग्दा श्रीमती नै छैन। दर्शकवृन्द, यति बेला श्रीमान गुवा गुवा रुइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ।
ठ्याक्कै म 13 गते गाउँमा खसी काटेको थिएँ, खसीको मासु ल्याउँछु भनेर गाउँतिर गएको थिएँ। अनि घरमा आउँदाखेरि त छैन सर, बच्चा पनि लगेर गयो अनि सुन पनि लगेर गयो। मलाई बच्चा भए पुग्छ सर, अरू त्यस्तै हो।
बिचरा हेर्नुहोस्, जुन श्रीमान विदेशबाट आउँदै गर्दाखेरि आइसकेपछि श्रीमतीसँग 3 दिन मात्रै बसेको थियो, फरार भइसकेपछि हेर्नुहोस् त यति बेला श्रीमानको आँखाबाट आँसुका मोतीका दाना झरिरहेको छ। पक्कै पनि यी आँसुको पाप लाग्छ ती श्रीमतीलाई। दर्शकवृन्द, विदेश जाने विदेशीहरूको श्रीमती अहिले के भइरहेका छन् त? दर्शकवृन्द, चान्चुने कुरा होइन, 18 लाख पैसा र 1 तोला सुन लिएर यति बेला फरार भइरहेका छिन् श्रीमती भने त्यत्रो सम्पत्ति लिएर आखिर श्रीमती कहाँ गए त? दर्शकवृन्द, पक्कै पनि श्रीमानले यहाँ आरोप लाउँदै हुनुहुन्छ, यो के रहेछ त? उहाँसँगै कुराकानी गर्नेछु। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला। नमस्कार, हजुरको नाम,
हजुर सर, नमस्कार सर। मेरो नाम भद्रवीर बोहरा सर।
कुन ठाउँबाट तपाईँ?
म अहिले रुकुम जिल्ला मुसिकोट नगरपालिका पश्चिमबाट एक नम्बरबाट कैलदेउदेखि सर, रुकुमदेखि।
ए, अनि तपाईँले चाहिँ श्रीमतीलाई आरोप लाउँदै हुनुहुन्छ 18 लाख पैसा र 1 तोला सुन लिएर फरार भयो भनेर, यो खास के रहेछ त? सही सत्य कुरा गर्नु होला है।
हजुर सर, म 4 वर्ष साउदीको खाडीमा बसेँ सर। मैले महिनाको त्यो 80-90 हजार 80-90 हजार पठाउँथेँ सर। अनि टोटल हिसाब गर्दाखेरि त्यही 20-25 लाख भएको थियो। त्योमा अब 1-2 लाख घर खर्ची घरमा चलायो। अनि 18 लाख रुपियाँ र 1 तोला सुन अनि 4.5 वर्षको बालक लगेर भागेको छ सर।
भागेको कति भयो ठ्याक्कै श्रीमती?
ठ्याक्कै यही 13 गते 1 महिना हुन्छ सर।
तपाईँ विदेशबाट आएको सुनेर भागेको हो कि आउँदै गरेको थाहा पाएर भागेको हो कि या
म आएको 3 दिन पछाडि भागेँ सर।
ए आएको 3 दिनपछि भागेको
हजुर सर, सामान्य कुरामा मैले भने पैसा कहाँ गयो त अनि कता लगाएको छु, कसैलाई लगाउन दिएको छौ कि कहीँ राखेको छौ कि भनेर भने। अनिदेखि बेलुका चाहिँ त्यही कुरा भयो। बिहान
मात्रै खाली हात भागेको भए त हुन्थ्यो नि। साउदीको त्यस्तो घाममा तपाईँहरू कतिजना साउदी अरबमा काम गर्दै हुनुहुन्छ, साउदी अरबमा चाहिँ कार्यरत हुनुहुन्छ, तपाईँहरूलाई थाहै छ साउदीको त्यस्तो घाममा काम गरेर दुःख गरेर कमाएको पैसा एकै छाक। दर्शक पनि हेर्नुहोस् त, सानोतिनो कुरा होइन है यो। 18 लाख र 1 तोला सुन भनेको हेर्नुहोस्, नहुनेको लागि त एकदमै ठुलो रकम हो। पक्कै पनि यी श्रीमती कहाँ छिन् त? पक्कै पनि यो स्क्रिनमा उहाँको फोटो राख्नेछौँ, तपाईँहरूले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनुहोला। र तपाईँको श्रीमतीको नाम के हो?
नागरिकतामा खिम कुमारी गिरी छ सर। अनि हाम्रो तर्फबाट के अरे सबिना बोहरा सर।
ठ्याक्कै तपाईँ विदेशबाट आएपछि तपाईँसँग 3 दिन बस्यो घरमा, 3 दिनको बादमा भागेको।
हजुर सर, 3 दिन बस्यो।
तपाईँले दनक दिनुभयो के हो?
नै सर, नै मैले त्यस्तो गर्ने भयो त त्यति सबै श्री सम्पत्ति नै किन सुम्किन्थेँ र सर। म पनि त्यति झगडा केही होइन सर, सामान्य कुरा त्यही पैसाको बारेमा कहाँ छ के छ भनेर सोधेँ।
सोधीखोजी त गर्न पाइन्छ, सोधीखोजी गर्न पाइन्छ। नानी कति वर्षको भन्नुभयो लिएर गएको?
4.5 वर्षको सर,
कतिजना हो नानी तपाईँको?
एउटा मात्र सर, त्यही बच्चा मात्र।
ए, एउटा भएको सन्तान पनि लिएर गइदियो है श्रीमतीले।
हजुर
अब एउटा भएको सन्तान पनि लगेर गयो, तपाईँले नाङ्गो झार बनाएर गएछ नि त। त्यत्रो 17-18 लाख भनेको त यहाँको अब सम्पत्ति त होइन, त्यो त होइन, हतपत मान्छेले कमाउन पनि सक्दैन उस्तैले, होइन? हो कि न त?
हजुर सर, मेरो त त्यो सबै सम्पत्ति सकियो सर, अब केही छैन मसँग।
केही छैन तपाईँसँग है अहिले। अब
हजुर सर।
भएकै त्यति सम्पत्ति सबै लिएर गइदियो।
अनि ससुरालीतिर मलाई ए सारा सम्पत्ति लगेर गयो सर।
अब खालि तपाईँको शरीर बाहेक केही छैन।
म बाइकहरू केही पनि छैन सर।
त्यो सम्पत्ति भनेको तपाईँले सबै साउदीमा कमाउनु भएको।
हजुर सर, सर साउदीकोमा 4 वर्षको कमाइ
त्यो 17-18 लाख चाहिँ क्यास लिएर गएको हो कि या के हो भनिदिनुहोस्।
17-18 लाख सर मैले पठाएको पैसा। अब त्यसले क्यास लग्यो कि कसैलाई दियो कि 17-18 लाख रुपियाँ चाहिँ 18 लाख रुपियाँ चाहिँ हिसाबमा निस्किन्न सर। अरू सबै हिसाब गर्दाखेरि 18 लाख रुपियाँ पुग्दैन।
त्यसमा घर खर्च पनि भयो होला नि त।
घर खर्च त्यही 2-3 लाख रुपियाँ खर्च गयो, 20-22 लाख हो, 20-22 लाखमा 2-3 लाख घर खर्च गऱ्यो भन्छ। अनि अरू पैसा कहाँ छ त भनेर सोद्धाखेरि तँलाई त एक दिन छोडेरै जाने हो, अनि पैसा मलाई थाहा छैन भन्यो। अनि त्यसको बिहानीपल्टै गयो, छोडेरै गयो।
भनेपछि मैले बुझिसकेँ तपाईँहरूको चाहिँ त्यही पैसाको गर्नामा चाहिँ अलिकति झम्का झम्की घम्सा घम्सी भयो र चाहिँ भागेको भन्ने खालको चाहिँ मैले बुझेँ है, मेरो सोचाइ र मेरो बुझाइमा चाहिँ।
हजुर, झगडा केही होइन सर, त्यही हो। मैले पैसा कहाँ फाल्यो त नि भन भन्दाखेरि तँलाई त एक दिन छोडेरै जाने हो, जसरी पनि जाने हो, पैसा चाहिँ केही थाहा छैन नि भन्यो। अब गाउँमा पनि त्यत्तिकै साह्रै ऋण लगाइदिएको छ सर। अब कसरी?
ऋणै ऋण छ गाउँमा पनि। अब तपाईँको
हजुर,
जग्गा जमिन चाहिँ कति छ तपाईँको?
जग्गा जमिन थोरै छ सर,
कसको नाममा छ?
जग्गा जमिन मेरै नाममा छ सर।
ए, अनि तपाईँको श्रीमती बा माइततिर पो गएको छ कि? माइततिर फोन गर्नु भएन, सोधीखोजी गर्नु भएन?
सोधी खोजी गरेँ सर, अनि पुलिसमा पनि रिपोर्ट लेखाएँ, हुलिया काटाएँ, अनि सकेसम्म गरेँ सर। माइततिर पनि गएन, माइतीले पनि उल्टो टर्चर दिइरहन्छन् मलाई।
के भन्छन् माइतीहरूले चाहिँ? माइतीहरूले के भन्छन् सोद्धाखेरि?
माइतीहरूले सोद्धाखेरि त छैन त्यहाँ, मेरो घरमा पनि आएन, अनि त्यहीँबाट गयो कता गयो गयो तिमीहरूलाई थाहा होला, अनि तिमीहरू खोज भन्छन्। मैले साह्रै प्रयास गरेँ सर खोज्नलाई पनि, कहीँ भेटाउन सकिनँ। सिर्फ एकचोटि भेटेपछि मसँग बास। हजुर,
अब तपाईँको श्रीमती पक्कै भेटिन्छ। तपाईँको श्रीमती चाहिँ त्यसरी लुकेर बसेर चाहिँ समस्याको समाधान हुँदैन। तपाईँको श्रीमती पक्कै पनि हाम्रो मिडियामा आइसकेपछि प्रहरीले पनि अब हुलिया दिनुभएको रहेछ, प्रहरीले पनि खोजिरहेका छन् र मिडिया पनि खोजिरहेको छ। हामीले 40-50 वर्षको हराएको मान्छे नि भेटिरहेका छौँ र पक्कै पनि तपाईँको श्रीमती भेटिन्छ होला। कस्तो अवस्थामा भेटिन्छन् होइन, बा अर्कैसँग भेटिन्छन् कि बा एक्लै भेटिन्छन् कि नानीसँग भेटिन्छन् कि? अब तपाईँको श्रीमतीलाई सिधै भन्नुपर्दाखेरि के कुन तरिकाले के भनेर तपाईँ भन्नुहुन्छ, भन्नुहोस् श्रीमतीलाई। ल, हेरिराख्नु भएछ यति बेला तपाईँको श्रीमतीले।
म केही पनि भन्दैन सर, बस मलाई एकचोटि बच्चासँग कुरो गराइदियोस्, मेरो बच्चा दियोस्, त्यति हो सर।
दर्शकबिन हेर्नुहोस् त, त्यो 17-18 लाख पैसा र ती एक तोला सुन पनि नचाहिने सन्तानको माया भनेको कस्तो हुँदो रहेछ तपाईँले यो भिडियोमा प्रत्यक्ष देखिराख्नु भएको छ। म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। दर्शकबिन हेर्नुहोस्, तस्बिर आफै बोलिरहेको छ। हेर्नुहोस्, आँसुको खोला बगिरहेको छ, आँसुको नदी बगिसकेको छ, बनिसकेको छ उहाँको आँखामा। हेर्नुहोस्, धुरु धुरु रुइरहेको छ। एउटा सन्तानको लागि कतिसम्म माया हुँदो रहेछ। ती निष्ठुरी आमाले किन आफ्नो बुवासँग आफ्नो बाबासँग छुट्याएर लगे त ती सन्तान, आफ्नो रगत। दर्शक हेर्नुहोस्, ती नानीकै यादले तडपी तडपिरहेका यी बुवा यति बेला हेर्नुहोस् डिप्रेसनमा परिसकेको छ। उहाँको एक कोहोरी मन भइसकेको छ, भोलि जे पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि तपाईँको श्रीमतीको नाम के हो?
सबिना बोहरा।
सबिना बोहरा।
हजुर
सबिना मगर, बोहरा मगर।
नै सर, सबिना बोहरा।
त्यसै कारणले गर्दाखेरि यसरी चाहिँ आफ्नो बुवासँग नछुटाउनु होला, किनकि यो पापले तपाईँलाई कहिले पनि भलो हुने छैन। र सबिना बोहरा, तपाईँले पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि हेर्नुहुन्छ। अहिलेको जमानामा सबैको हातमा मोबाइल हुन्छ, हेर्नु भइरहेको छ भने तपाईँले तुरन्तै तपाईँको श्रीमानलाई सम्पर्क गर्नुहोला, नत्र त यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँ लुकेर बच्नु सक्छु, म लुकेरै जिन्दगी चल्छ भनेर 10 मनमा एक मन पनि नसोच्नुहोला। तपाईँले यदि सम्पर्क गर्नु भएन भने चाँडै तत्काल यो भिडियो हेरिसकेपछि हामीलाई फोन गर्नु भएन भने तपाईँलाई हामी प्रहरी प्रशासनसँगै आएर छ्याप्प कुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँमा गएर समात्नेछौँ। र तपाईँले हेर्नुहोस्, यो भिडियो हेरिसकेपछि अब तपाईँको श्रीमान यसरी रुइरहेको हामी देखिरहेका छौँ दृश्यमा। यस्तो आँसुको पाप पक्कै पनि लाग्छ। त्यत्रो वर्ष कमाएको सम्पत्ति त खत्तम गरिदिनु भयो, सबै खोलामा बगाउनु भयो भने आफ्नो सन्तानको लागि सन्तानसँग पनि छुट्याइराख्नु भएको छ। अनि अब तपाईँको श्रीमतीलाई त भेटियो भने त अब स्वीकारेर राख्नुहुन्छ होला नि त, अब नानी छ होइन,
हजुर, कहीँ नगएको भए राख्छु सर, गएको भए जान दिनु, त्यसलाई त्यहीँ खुसी रहोस्, मलाई बच्चा चाहिन्छ।
बच्चा चाहिन्छ है।
हजुर।
हेर्नुहोस्, र पक्कै पनि छैन, गएको छैन। मेरो उयोमा चाहिँ, मेरो सोचाइमा चाहिँ, मैले सोचे अनुसार चाहिँ तपाईँको श्रीमती गएको छैन अरूसँग, किनकि तपाईँहरूको त्यही कारोबार त्यही पैसाको गण्डामा ठाक ठाक ठुकठुक परेछ भनेर बुझिसकेको छु मैले होइन। काहीँ चाहिँ अब तपाईँहरूको झगडा घरेसी झगडा भयो, काहीँ चाहिँ लुकेर चाहिँ बसेको होला पक्कै पनि होइन। ती सानो बच्चासँग चाहिँ अर्कासँग जानु सक्दैन, किनकि नानी नलगी गएको भए चाहिँ अर्कैसँग गयो भन्ने हामीले शङ्का शङ्का गर्न सकिन्थ्यो। र यति बेला तपाईँको श्रीमती नानीसँग कुनै ठाउँमा बसेको होला, कुनै अरूकै काम गर्दै जस्तो लाग्छ मलाई।
हजुर।
पक्कै पनि तपाईँ नरुनु ल, धेरै आँसु बगाइसक्नुभयो तपाईँले। तपाईँको आँखाबाट आँसु मैले पनि हेर्न सकेको छुइनँ, किनकि एउटा सन्तानको मायाले यस्तो तडपिरहेको बुवा होइन, बल्ल बल्ल एउटा भएको सन्तान पनि लिएर जाँदाखेरि कसको मनबाट भक्कानिएर भक्कानो छुटेर आउँदैन र। तपाईँ नरुनु, आँखाबाट आँसु नझार्नु। तपाईँको श्रीमती भेटिन्छ, तपाईँको श्रीमतीले पक्कै पनि सम्पर्क गर्छ। सम्पूर्ण तपाईँको भिडियो हेरिराख्नु भएको छ भने सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ तपाईँको श्रीमती भेट्नका लागि के भन्नुहुन्छ भनिदिनुहोस् एकचोटि।
सक्दो सहयोग गरिदिनुहोस्, जसरी हुन्छ भेटाइदिनुहोस्। मेरो दस औँलो जति बिन्ती नमस्कार छ। अनि सबभन्दा मलाई त्यसको भन्दा माया लाग्छ, सक्दो सहयोग सेयर गरेर जसरी हुन्छ मेरो बच्चा यो भिडियो पुर्याइदिनु हुन सबैलाई विनम्र अनुरोध गर्छु सर।
सुनिसक्नु होला, भयो होला दर्शकवृन्द, हेर्नुहोस्, रुई रुई हेर्नुहोस्, आँखाबाट आँसु झरी झरी तपाईँहरू माझ बिन्ती गरिराख्नु भएको दृश्यहरू, तपाईँहरूको माझ हात नमस्ते गरिरहेको यी दृश्यहरू पक्कै पनि उहाँको लागि एक एक गरेर यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँको श्रीमतीको फोटो यो स्क्रिनमा छ, उहाँलाई देख्नुभएको खण्डमा पनि नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।